सम्पूर्णमा मेरो नमस्कार। सृजना's किचनमा सबैजनालाई स्वागत छ। साथीहरू, मैले आज एकदमै पपुलर चाडपर्वको बेलामा यताउति खाजा खान सजिलो रेसिपी फुरनदानाको रेसिपी लिएर आएको छु। त्यसको लागि 2 किलो चिउरा लिएको छु, बमफली लिएको छु, अदुवा काटेर लिएको छु अनि पापड पनि लिएको छु। हामीलाई आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। र मैले यो फुरनदानालाई यसरी, मसँग सानो जाली छ, यही जालीमा मैले यसरी फुराएँ, थोरै थोरै हाल्दै यसरी नै। अनि तेल अलि धेरै भयो भने अलि ठुलो जालीबाट गर्दा पनि हुन्छ। मसँग चाहिँ यही छ काम चलाउनको लागि, यो पनि ठिकै छ साथीहरू। यसरी यो तेल अलि नतातेको रहेछ मैले, अनि यसरी अब तातेको तेलमा मजाले यसरी फर्र फर्र हाल्दै थोरै थोरै यसरी हाल्दै मैले चाहिँ बनाउँछु। ठुलो जालीमा अलि छिटो हुन्छ, यसमा अलि ढिलो हुन्छ। मलाई 2 किलो फुरनदाना बनाउन लगभग 1.5 घन्टा 1.75 घन्टा जस्तो लाग्यो। र हजुरहरूले कसरी बनाउनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला। फुरनदानाको लागि चिउरा भुटेर भ्याइसकेपछि, फुराएर भ्याइसकेपछि मैले ममफली बदाम पनि यसरी नै फुराएँ, अनि खुर्सानी पनि फुराएँ, अनि काटेर राखेको अदुवा पनि। यो अदुवा क्रिस्पी भएपछि फुरनदाना खाँदाखेरि अदुवाको स्वाद एकदम मिठो आउँछ के, त्यसैले। अनि सबैलाई मैले यो सुतीको कपडामा तलबाट पत्रिका राखेर सुतीको कपडामा यसरी फिजारिदिएँ, एकछिन सेलाउनको लागि पनि अनि यसको तेल सोस्नको लागि पनि यसरी मैले यहाँ सबै फिजारिदिएको छु। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। यता पापड पनि फुराइसकेको छु र पापडलाई चाहिँ ओसिन्छ, एकछिन ओसिन्छ भनेर मैले एकछिन प्लास्टिकमा प्याक गरेको छु गर्न गएर। अनि अब मैले यो ममफली, खुर्सानी, बदाम, अदुवा मजाले मोलिसकेँ। अब यसमा मैले पापड र नुन मात्रै हाल्न छ। हेर्नु न, तेल सबै सोसियो। अब यो चाहिँ लगभग अब प्याक गर्नको लागि रेडी भइसकेको छ। अब प्याक गर्नुभन्दा अगाडि मैले यसमा अलिकति नुन मोल्छु अनि यो पापडलाई सानो बनाएर फोरेर मोल्छु। पापड बाहेक अन्य चिजहरू पनि हाल्न सक्नुहुन्छ, नरिवल काटेर हाल्न सक्नुहुन्छ, अरू चिजहरू पनि आफ्नो आवश्यकता अनुसार, आफ्नो स्वाद अनुसार, आफ्नो इच्छा अनुसार, म आफूलाई मनपर्ने कुराहरू हाल्न सकिन्छ। मैले यति सादै, प्राय सादै बनाउँछु। यसरी फुरनदाना रेडी भयो साथीहरू, सबै मोलिसकेपछि अब मैले प्याक गर्दैछु। Thank you everyone, have a nice day, bye bye, see you next video. यदि मेरो भिडियोलाई मन पराउनु भयो भने कृपया लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you, have a nice day.